छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। आज विशेष महत्त्वपूर्ण विषयमा चाहिँ कुराकानी गर्नेछौँ। कुराकानीमा आज हुनुहुन्छ हामीसँग बीपी काङ्ग्रेस को संस्थापक अध्यक्ष हरिबोल भट्टराई, जुन अहिले राष्ट्रियता राष्ट्रका लागि एउटा चाहिँ संरक्षण गरेर हिँडिरहेका व्यक्तित्व। उहाँले भोलिदेखि, भोलि 27 गते शनिबारका दिनदेखि जुन उहाँहरूले राज्यलाई अहिलेको व्यवस्थालाई खबरदारी गर्दै हुनुहुन्छ, त्यसको कारणहरू, त्यसका उद्देश्यहरू, त्यसका लक्ष्यहरू के के छन् त? यहाँहरू आमरण अनसनमा बस्दै हुनुहुन्छ भोलिदेखि, त्यो सत्याग्रहको एउटा एजेन्डा के छ, यो विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। माननीय व्यक्तित्व हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हजुरहरू त निकै लामो समय यो राष्ट्रलाई समय दिएर हिँडेको व्यक्ति, राष्ट्रियताका लागि पनि आज सडकसम्म आइपुग्नु भएको छ, माइतीघर मण्डलासम्म आइपुग्नु भएको छ। भोलि 27 गते शनिबारका दिनदेखि यहाँहरूको सत्याग्रह कार्यक्रम सुरु हुँदैछ माइतीघर मण्डलामा। उद्देश्य चाहिँ के के होला हजुर यसको?
यसको उद्देश्य चाहिँ के हो भने अहिले देशमा यो 2072 सालमा जुन संविधान ल्याइयो नि, त्यो ल्याइएपछि सारा जनताले अनुभव गरिराख्नु भएको छ। हामीले मात्रै भने होइन, भ्रष्टाचार चाहिँ अमेरिका पठाउने भनेर पैसा असुलेर पनि खान थालेका छन्। अब अरू त व्हाइट मनी काण्ड भन्नुहोस्, एमसेल काण्ड भन्नुहोस्, ओम्नी काण्ड भन्नुहोस्, यति काण्ड भन्नुहोस्, सुन काण्ड भन्नुहोस्, कति छन् कति यिनीहरूले अपराधहरू गरे होइन, त्यसको त लेखा गरेर साध्य नै छैन। भ्रष्टाचार यति व्याप्त भएको छ। अब कम्फोर्टेबल सरकार भनेर भनेको छ। अब तपाईँको हाम्रो छिमेकी राष्ट्रले नै पनि चाहिँ यहाँ हस्तक्षेपका कामहरू धेरै गरेका छ, तिनीहरूको लागि कम्फोर्टेबल भइदिने बाचा बन्धन गरे त प्रचण्डले पहिला भनेको कुरा तपाईँलाई थाहा छँदैछ। भनेपछि यो के भने अब अहिले पनि यो हाम्रो असंलग्न परराष्ट्र नीति जुन देशले चाहिँ नि एउटा कडाइका साथ पालन गरेर असंलग्न परराष्ट्र नीतिमा दह्रो उभिएर राष्ट्रियताको संरक्षण जुन गर्नुपर्ने हो, त्यो नगरेर अब कहिले कम्फोर्टेबल भनेको छ, कहिले के भनेको छ, कहिले यता कहिले उता ढल्किने ओर्ने। अब एमसिसीमा पनि कति प्रावधानहरू हाम्रो राष्ट्रियताको विरोधी प्रावधानहरू छन्, त्यो प्रावधानहरूलाई सबैलाई स्वीकार गरेर पास गर्नु पर्दैन थियो नि त। आफ्नो चाहिँ सोभरेन्टीलाई, आफ्नो स्वतन्त्रतालाई, आफ्नो सार्वभौमिक स्वाधीनतालाई रक्षा गरेर यो चाहिँ नि प्रावधान चाहिँ हामीलाई स्वीकार्य हुँदैन, यो चाहिँ हुन्छ भनेर भने हुन्थ्यो नि त। विकासको लागि त सहयोगले हुन्थ्यो एमसिसी, तर चाहिँ त्यसमा चाहिँ हामीहरूको स्वतन्त्रतालाई समेत बाधा गर्ने, हाम्रो स्वतन्त्र अस्तित्वमा बाधा गर्ने प्रावधान समेतलाई राखेर त्यहाँ चाहिँ नि त्यस्तो किसिमले स्वीकार गर्ने काम पनि भएको छ। अब नागरिकता त्यस्तै छ। तपाईँको नागरिकता विधेयकमा पनि अब हाम्रो सानो मुलुक, अब धेरै जनसङ्ख्याको चाप नागरिकताको चाहिँ नि खुकुलो नीति जुन लिएको छ अहिले, त्यो खुकुलो नीतिले अब दक्षिणतिरबाट धेरै चाप बढ्यो भने होइन, अथवा चाहिँ नि टिबेटन शरणार्थीहरू पनि छन्, यी चापहरू धेरै बढ्यो भने त हामीहरू चाहिँ त हाम्रो जनसङ्ख्या त कम भएर जान्छ, न्यूनीकृत भएर जान्छ, घट्दै जान्छ, सङ्ख्यात्मक रूपमा घट्दै जान्छ।
सङ्ख्याङ्क रूपमा घट्दै जान्छ,
भनेपछि अनि हामी अल्पसङ्ख्यकमा हुन्छौँ। अल्पसङ्ख्यकमा भएपछि तपाईँको फिजीमा जस्तै चाहिँ नि इन्डियनहरूले चाहिँ गरेको थियो राज्य, त्यस्तै किसिमको हुनसक्छ नेपालमा, र त्यसमा चाहिँ सिक्किम जस्तो हुनसक्छ, भुटान जस्तो हुनसक्छ। त्यसकारण त्यो सब खेल भइराखेको छ नि, त्यो खेलमा हामी दह्रो उभिनका लागि त हामीले नागरिकताको पनि यो प्रावधान हामीलाई स्वीकार्य छ, यो प्रावधान हामीलाई स्वीकार्य छैन भनेर राम्रो छलफल गरेर विधेयक बनाउनु पर्नेमा जम्मै चाहिँ नि विदेशीलाई चाहिँ सरेक पर्ने गरेर सुविधा हुने गरेर चाहिँ तपाईँको विधेयक बनाएको छ, त्यसलाई स्वीकृति गरेको छ। अब त्यो पनि स्वीकृति गर्न लगाएर उनीहरूलाई खुसी पार्न भनेर चाकडी गर्न त्यसरी गएको। अनि यो सब अब संयोग त्यो सब कुरो चाहिँ हो, त्यो सब कसरी भन्न सकिन्छ संयोग मिल्यो?
अनि त्यो त संयोगवश मिल्यो भन्ने चाहन्छ।
जाने दिन ऊ उड्ने भन्दा 2 घन्टा अगाडि चाहिँ नि अब उड्ने बेलामा पास गराएर गएको छ, उड्याएको छ, तपाईँलाई थाहा छैन त्यो चाहिँ। भनेपछि यस्तो किसिमको यो चाहिँ नि यो यिनीहरूले राष्ट्रिय स्वाभिमानलाई यसरी बिक्री गर्दैछन्, विदेशीको पोल्टामा हाल्दैछन्, राष्ट्रलाई बेच्दैछन्, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनतालाई यिनीहरूले बेच्दैछन्। त्यो अधिकार यिनीहरूलाई कसरी प्राप्त भयो नेपालको सम्बन्धमा? नेपालको सम्बन्धमा सन्दर्भमा अब कुरा गर्दाखेरि अब बङ्गलादेशसम्म जाने बाटो त्यो जुन राधिकापुरको बाटो भनेको छौँ त्यो त हामीहरूको हक अधिकारको बाटो हो, समुद्रसम्म जाने हाम्रो यो चाहिँ नि भूपरिवेष्टित देशलाई पाइने अधिकार हो नि। त त्यो त स्वतः पाइने कुरोलाई पनि त्योसँग चाहिँ नि लिम्पियाधुरा चाहिँ यो हाम्रो लिपुलेक कालापानी एरिया छ नि, त्यो
यो प्रस्तावलाई पनि एउटा कूटनीतिक ढङ्गबाट चाहिँ निर्वाह गर्नु पर्थ्यो। एकतर्फी तरिकाले चाहिँ राष्ट्र अध्यक्षले चाहिँ यस्ता निर्णयहरू गर्न मिल्ने छैन भनेर आम विश्लेषकहरूको भनाइ पनि छ।
होइन राष्ट्र मतलब एक्जिक्युटिभ प्रमुख, उहाँ चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ नि, कार्यकारी प्रमुख प्रधानमन्त्री भने त कार्यकारिणी प्रमुख हो।
हजुर।
त त्यसरी बोल्न मिल्दैन, त्यसरी भन्न मिल्दैन, त्यो उहाँहरू त्यस्तो कुरो पनि चाहिँ गर्नुहुन्छ। भनेपछि यो चाहिँ त के हो भने एकदम कठपुतली हुनुभयो कि उहाँहरू विदेशीले खेलाएको कठपुतली हुन थाल्नुभयो। अब यहाँ हाम्रो भइराखेको चाहिँ नि चाहिँ धर्म संस्कृतिलाई पनि उहाँले धर्मनिरपेक्ष भनेर नाश गरेर चाहिँ त्यो गरिराख्नु भएको छ। अब हाम्रो एउटा परम्परागत धरातलमा ऐतिहासिक गौरवशाली देश हो हाम्रो, त्यो चाहिँ नि गौरवमा हामीहरू टेकेर अगाडि बढ्नुपर्ने, मोडर्निटीतिर जानुपर्छ, प्रगतिशीलतातिर जानुपर्छ। तर प्रगतिशीलतातिर जानलाई परम्परागत जुन ऐतिहासिक हाम्रो धरोहर हो, ऐतिहासिक गौरवशाली जग हो, त्यो गौरवको जगमा टेकेर अनि त्यसपछि छलाङ मार्नुपर्छ नि त आधुनिकतातिर। त्यसो गर्नुपर्नेमा त्यसो नगरिकन चाहिँ अब धर्मनिरपेक्षता भने विधर्मलाई फैलाउनलाई गरेको छ।
होइन, अब अलिकति हामी ब्याक कुरा गरौँ। जो 2047 सालको जुन संविधान थियो, संविधानले पनि पुरा गर्न सकेका थिएन, जनतालाई 20-22 वर्षसम्म अन्धकारमा राखेको थियो।
त्यही भएर सुन्नु नि, त्यही भएर सुन्नु त्यो
त्यही मुद्दालाई चाहिँ यहाँहरूले मूलमन्त्र बनाउनु भएको छ भन्ने कुरा पनि छ।
होइन 2047 साललाई हामीले किन चाहिँ पक्रेका छौँ भने 2047 सालमा जस्तो यो देशको राष्ट्रियता अहिले कमजोर भएको मैले कुरा गरेँ, भ्रष्टाचार व्याप्त भएको कुरा गरेँ, अहिलेको यो 72 पछाडिको नेताहरू आएर भ्रष्टाचार व्याप्त गरे, राष्ट्रियता कमजोर गरे भनेर मैले भने।
हजुर।
र त्यसमा चाहिँ राष्ट्रियता मजबुत कहिले भएको छ भने पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गर्दाखेरि पनि तपाईँको जनता र राजा मिलेका थिए र एक ढिक्का भएका थिए र राष्ट्र निर्माणको चाहिँ प्रक्रिया सुरु गरेका थिए, त्यो सफल भयो।
हजुर।
र त्यसै गरिकन त्रिभुवन सरकारले र जनताले नेपाली काङ्ग्रेसले जुन चाहिँ त्यो बेला क्रान्ति गरेको थियो प्रजातन्त्रको लागि, त्यो बेला नेपाली काङ्ग्रेस सध्य थियो, अहिले जस्तो बिग्रिएको थिएन। अहिले बिपीको लाइनमा नेपाली काङ्ग्रेस छैन, त्यो हिँड्यो। त्यस कारणले चाहिँ बिपी काङ्ग्रेस भनेर मैले खोलेर यो चाहिँ नयाँ चाहिँ पार्टी गठन गर्नु पर्यो।
हजुर, हजुर।
त्यस कारणले चाहिँ के हो भने त्यति बेला चाहिँ नि जनताको आन्दोलनलाई, क्रान्तिलाई, प्रजातन्त्रको लागि क्रान्तिलाई राजाले पनि साथ दिए र चाहिँ राजा त्रिभुवन र जनताले चाहिँ मिलेर यहाँ प्रजातन्त्र ल्याए। त्यसै गरिकन 2047 साल अर्को त्यो राष्ट्रिय शक्ति चाहिँ जागरण गर्ने एकताको प्रतीकको रूपमा 2047 साललाई लिएर हामीले यो आन्दोलन सुरु गरे हो। 2047 सालमा पनि तपाईँको के हो भने जनआन्दोलनकारी जनताहरू जसले चाहिँ नि बहुदलीय जनता, बहुदलीय प्रजातन्त्र चाहिँ माग गरेर जुन जनता चाहिँ सडकमा उत्रेको थियो, त्यसलाई चाहिँ नि राजाले सम्बोधन गरेर त्यसलाई माने। राजा वीरेन्द्रले चैत्र 26 गते घोषणा गरे बहुदलीय जाने भने जनताको साथ दिए नि त, जनताको साथ दिए, जनताको साथ दिएर त्यसरी चाहिँ राजाले विदेशीले त यसलाई चाहिँ सिद्ध्याइदिन्छौँ हामी, यो आन्दोलनलाई दबाइदिन्छौँ, तर हामीले भने मानौँ भनेर शर्त राखेका थिए विदेशीले।
हजुर।
विदेशीले शर्त के राखेका थिए भनेर भन्दाखेरि यो हाम्रो रक्षा र चाहिँ विदेश नीति हाम्रो चाहिँ त्यहाँ निर्देशनमा चल्ने गराऊ, हाम्रो नियन्त्रणमा राख्न देऊ, हामी चाहिँ डिफ्युज गराइदिन्छौँ यो आन्दोलनलाई र चाहिँ नि चाहिँ तपाईँलाई यो चाहिँ दिन नपर्ने, उनीहरूको माग पुरा नगर्नुपर्ने गराउँछु भनेर भन्दा राजा वीरेन्द्रले मान्नु भएन। राजा वीरेन्द्रले नमानेर चाहिँ के गर्नुभयो भने जनआन्दोलनकारीलाई नै जनतालाई नै साथ दिनुभयो। र चाहिँ नि के हो भने जनताले माग गरे अनुसार उनीहरूको माग अनुसारको बहुदलीय व्यवस्था राजाले दिएर उनी जनतासँग मिलेर राजाले जोगाएको। र त्यति बेला संविधान बनाउँदाखेरि पनि त्यो बेला को काङ्ग्रेस, को कम्युनिस्ट, को पञ्च, त्यति बेला पञ्चायत व्यवस्था थियो नि त साथी। त्यो पञ्चायती व्यवस्थाको पनि सबैलाई कम्युनिस्टहरूलाई, काङ्ग्रेसहरूलाई सबैलाई जोडेर एकता एक ढिक्का बनाएर जनताहरूलाई एक ढिक्का, जनताको शक्तिलाई एक ढिक्का बनाएर राजा समेत मिलेर राजाले घोषणा गरेर 2047 सालको संविधान चाहिँ लागू भएको हो नि त।
सबैलाई लागु भयो।
त्यसकारण चाहिँ नि यो चाहिँ के भने त्यो बीपी कोइरालाले भन्नुभएको राष्ट्रिय मेलमिलापको नीतिमा जस्तो राजा र चाहिँ के अरे जनता एक ढिक्का भयो भने राष्ट्र बलियो हुन्छ भनेर न बीपी फर्किनु भएको हो, इन्डियाबाट फर्किनु भएको हो।
हो, हजुर,
उहाँको राष्ट्रिय मेलमिलापको नीतिमा उहाँले के भन्नुभएको छ? राष्ट्रवादी र प्रजातन्त्रवादी एक ठाउँमा अब उभिनको लागि आह्वान गर्छ राष्ट्रिय मेलमिलापको नीतिले भन्नुभएको छ नि त। त्यस किसिमले उहाँले जनता र राजाको एकताको त्यो चाहिँ नि महत्त्व बुझ्नु भएको थियो राष्ट्र जोगाउनको लागि।
बुझ्नु भएको थियो।
त्यो बेला राष्ट्र जोगिँदैन भन्ने चाहिँ कुरो जुन आयो, आएपछि बीपी फर्केर आउनुभयो नेपालमा।
हजुर
नेपालमा आएर उहाँले त्यो प्रस्ताव राख्नुभयो र राजा वीरेन्द्रले त्यसलाई मान्नु पनि भयो पछि गएर।
हजुर हजुर
भनेपछि अब यसरी चाहिँ के हो भने यो एकताको प्रतीक राष्ट्रिय मेलमिलाप नीति र एकताको चाहिँ जुन बीपीले राख्नुभएको प्रस्ताव अनुसारकै 2047मा पनि मुभमेन्टमा राजाले साथ दिएर, जनतालाई साथ दिएर यो 2047 स्थापना भएर त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, पञ्च सबै मिलेर र राजालाई पनि कसैलाई पनि निषेधको राजनीति कसैलाई पनि नगरेर सबैलाई मिलाएर एक ढिक्का राष्ट्र चाहिँ जम्मै मिलेर संविधान बनाएर अगाडि बढेको बेला थियो।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले यो टिपेका हौँ हो। तर तपाईँले भन्नुभयो कि त्यति बेला चाहिँ नि के अरे यो त्यति बेला पनि केही विकृतिहरू त नभएका होइनन् भन्नुभयो।
हो।
विकृति, केही विकृतिहरू त्यो चाहिँ के भने सुरुमा संविधान अनुसारको ऐन कानुन बनाएर त्यसलाई चाहिँ व्यवस्थित गरेर बाँकी रहँदाको अवस्थामै केही केही साधारण केही विकृतिहरू भए। तर यो अहिलेको जस्तो व्यापक भ्रष्टाचारका काण्डहरू, अहिलेको जस्तो व्यापक देशद्रोहका काण्डहरू, भ्रष्टाचारका काण्डहरू त्यो बेला भएका थिएनन्, भएको थियो। तर त्यसलाई चाहिँ ऐन कानुन बनाएर त्यसलाई सुव्यवस्थित गर्नुपर्ने जरुरत थियो।
अलिकति म तपाईँलाई सोधेँ, जस्तो अस्ति जेठ 14 गते मे 28 तारिकका दिन भारतीय नयाँ संसद भवनमा चाहिँ अखण्ड भारतको नक्सा राखियो।
त्यसमा हामीले कुरा गरिराखेका थियौँ।
त्यहाँ नेपालबाट राजकीय भ्रमणमा गएका प्रधानमन्त्रीज्यूलाई एउटा सशक्तिको सम्मान गरेर राखेको भनेर उनीहरूले झुकाए भन्ने कुरा छ। अर्कातिर भारतीय विदेश मन्त्रीले चाहिँ अहिले जुन आइरहेछ कुरो, उहाँले बङ्गलादेशले मानेको छैनन् तर नेपालले मानिसक्यो यो कुरालाई भनेर भन्ने कुरा छ। हाम्रो लुम्बिनी क्षेत्र लगायत देशका तराई क्षेत्रका केही क्षेत्रहरू जोडेर तपाईँको अखण्ड भारतको नक्सामा समावेश गरेको छ। यो विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
यो विषयमा म के भन्छु भने नि, अखण्ड भारत भनेर उनीहरूले, हुन त अब हामीहरूले चाहिँ यो लिम्पियाधुरा कालापानी क्षेत्र जुन छ उनीहरूले कब्जा गरे, नियन्त्रणमा लिएको अहिले, त्यसलाई छोड्नुपर्छ।
हजुर।
यो कुरा चाहिँ प्रचण्डले जाँदाखेरि उठाउनुपर्छ भन्ने कुरा गरेको, तर त्यो चाहिँ प्रचण्डले उठाउनु भएन। त्यो चाहिँ त्यो डराएर कठपुतली लम्पसारवाद उहाँ प्रचण्ड भएर चाहिँ लम्पसार परेर त्यो कुरा उठाउनु भएन। त्यसमा पनि हामीहरूको घोर आपत्ति छ, त्यसमा उठाउनु पर्थ्यो।
होइन, अब म एउटा कुरा थपेँ, त्यसो भए 2047 सालको संविधान यदि फेरि पुनः लागू गर्ने अवस्था आयो भने ग्रेटर नेपालको भूमि फिर्ता लिने सक्ने अवस्था हुन्छ?
अब अरू अब सुन्नुहोस् न, त्यो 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 पार्लियामेन्टमा त्यो नक्सा राखियो भने त्यसमा हाम्रो आपत्ति छ। त्यो हाम्रो लुम्बिनी लाई राखेर कपिलवस्तु एरिया, लुम्बिनीको एरियालाई राखेर जुन चाहिँ बनाइयो भनेर भन्नुभयो नि तपाईँले, त्यो चाहिँ नि आपत्तिजनक छ। त्यसको विरोध गर्नु पर्थ्यो, त्यसको कुरो उठाउनु पर्थ्यो।
हजुर
प्रचण्डले त्यो पनि उठाउन सक्नु भएन। अब इपिजीले चाहिँ दिएको रिपोर्ट पनि उसले बुझेको छैन इन्डियाले, होइन?
हजुर हजुर।
इन्डियाको प्रधानमन्त्रीले त्यसमा पनि त्यो गर्नुभएको छैन। इपिजीको रिपोर्ट पनि बुझ्नु पर्थ्यो। त्यो असमान सन्धिहरूलाई चाहिँ खारेज गरेर त्यसमा चाहिँ नि एउटा व्यवस्थित ढङ्गले सम्झौता चाहिँ अगाडि बढाउनुपर्छ भन्ने इपिजीले जुन रिपोर्ट दिएको थियो त्यो पनि चाहिँ उहाँले बुझ्नु भएन। त्यसमा छलफल नै त्यो पनि चाहिँ नि उहाँले गल्ती गर्नुभयो। त्यो चाहिँ के भने हामीहरूलाई थिचोमिचोको चाहिँ नि कुरो इन्डियाको साइडबाट थिचोमिचो भएको कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरो पनि चाहिँ आपत्तिजनक छ, त्यो कुरो आपत्तिजनक छ। र अब तपाईँको यो धेरै कुरा आपत्तिजनक छ। अब छिमेकीहरूले माइक्रो
यो व्यवस्थामा भएका कुराहरू तपाईँहरूलाई सबै आपत्तिजनक छ।
होइन, यो व्यवस्थामा माइक्रो म्यानेजमेन्ट जुन विदेशीलाई गर्नलाई चाहिँ नि चाहिँ बोलाइयो, जुन भ्रष्टाचार गर्यो, अब त्यो कुरालाई तपाईँले राम्रो भन्नुहुन्छ त? भ्रष्टाचार यत्रो विधि व्याप्त भएको छ, मैले अघि नै भने जनता त्यसको विरोधमा छ त हामी पनि विरोधमा छौँ, भ्रष्टाचारको विरोधमा छौँ हामी।
जनता त यसको विरोधमा छन्।
यो चाहिँ माइक्रो म्यानेजमेन्ट गरेर चाहिँ जुन विदेशीले हामीहरूलाई चाहिँ नियन्त्रणमा लिन खोजिराखेका छ र त्यसलाई साथ दिएर जुन यी बेमा नेताहरू अहिले हिँडिराखेका छन् त्यसको हामी घोर आपत्ति गर्छौँ, घोर विरोध गर्छौँ।
त्यसको विरुद्धमा भोलिदेखि तपाईँहरूको सत्याग्रह सुरु हुन्छ।
त्यसको विरुद्धमा हाम्रो भोलिदेखि सत्याग्रह सुरु हुन्छ। अब यो हाम्रो 2047 को संविधान चाहिँ हामीले सबैको जनताको मेलमिलाप भएको, राष्ट्रिय मेलमिलापको एउटा व्यवहारिक रूप प्रदर्शित भएको त्यो संविधानले उल्लेख गरेको हुनाले, त्यो संविधान बनाउँदैखेरि सबै मिलेर बनाएको हुनाले, राजा जनता कोही पनि निषेध नभएको अवस्था भएको हुनाले
अलिकति राजाको कुरा सुरु गरौँ। फागुन 1 गते मेची पुलबाट नागरिक अभिनन्दन सुरु गरेका हाम्रा पूर्व राजा अहिले धनगढी हुँदै सुर्खेतसम्म उहाँले नागरिक अभिनन्दन गरिरहनु भएको छ, दीप बालिरहनु भएको छ। यो के को सङ्केत हो अब?
यो चाहिँ के को सङ्केत हो भने अहिले जुन राजालाई अहिले निषेध गरियो, हटाइयो होइन, र जनता र राजा चाहिँ मिलेपछि नै राष्ट्रिय शक्तिको निर्माण भएको इतिहासले प्रमाणित गरेको छ भनेर मैले भने नि।
हजुर हजुर।
त्यसमा राजा जनताको पक्ष पनि अहिले चाहिँ नि एक किसिमले जनताको प्रजातन्त्र पनि छैन, किनभने गठबन्धन गरेर यसलाई भोट हाल्नु यसलाई भोट नहाल्नु भनेर डिक्टेट गरेर गठबन्धन गरेर जनताले आफूले छानेको विचार र आफूले छानेको व्यक्तिलाई भोट दिन त पाएका छैनन् नि भोटरहरूले। त्यो गरेर प्रजातन्त्र एकातिर मासेका छन् भनेदेखि चाहिँ नि अब यो एमसिसीमा चाहिँ प्रावधान, त्यस्तो प्रावधान चाहिँ मान्न नआउने प्रावधान पनि मानेका र चाहिँ तपाईँको नागरिकता विधेयकमा पनि मान्न नआउने प्रावधानहरू मानेर राष्ट्रियतालाई पनि कमजोर पारेका छन्, जुन मैले भने। अब त्यो किन भइरहेको छ भने राजा नहुँदाखेरिले गर्दा राष्ट्रमा एउटा अभिभावक, एउटा राष्ट्रिय एकताको प्रतीक भनेर राज संस्थालाई मानेको छ। त्यो राज संस्था भएर अब राज संस्थाले त भनेकै थियो अब यो राजकीय अधिकार, राजकीय अधिकार र चाहिँ नि जनतालाई चाहिँ त छोडिदिएकै थियो नि त त्यो, होइन, हटाउनु पर्ने थिएन। त्यसरी उनीहरूले चाहिँ नि के भने राजा यहाँ रहेको खण्डमा राष्ट्रिय एकताको प्रतीक भएर राष्ट्र यो बलियो हुन्छ, बलियो राष्ट्रियता हुन्छ या राष्ट्रिय अखण्डता बलियो हुन्छ भनेर नै राजा हटाइएर फ्याँक्या हो नि त। राजा भयो भने मनपरी गर्न पाइँदैन, यहाँ राष्ट्रियता कमजोर हुँदैन, राष्ट्रियता बलियो हुन्छ र मनपरी गर्न पाइँदैन भनेर नै राजा हटाएको। त्यस कारणले गर्दाखेरि हामीले राजासहितकै प्रजातन्त्रको पक्षमा हामी छौँ, राज संस्थासहितको राज संस्था राजाले चाहिँ नि के भने अभिभावकको हैसियतमा बस्नुपर्छ, राजा संवैधानिक हैसियतमा बस्नुपर्छ, राजाले चाहिँ राजनीति गर्नु हुँदैन, तर राजाले चाहिँ नि देशको अखण्डतालाई, एकतालाई
ए भनेपछि तपाईँहरू राजालाई सांस्कृतिक राजाको रूपमा, प्रतीकको रूपमा मात्रै राख्न सक्नुहुन्छ?
सांस्कृतिक होइन संवैधानिक राज संस्थाको रूपमा हामीहरू राख्न चाहन्छौँ।
ए
राजाले एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा, सारा जनताको अभिभावक, संविधानको चाहिँ संरक्षक र चाहिँ एकताको संरक्षक रूपमा हामी राजालाई चाहिँ सम्मानपूर्वक राख्न चाहन्छौँ। र राजा चाहिँ एउटा मियो हो, राजा भनेको मियो हो, त्यो मियोमा हामी जम्मै बाँधिनुपर्छ। त्यो राजा एकताको सूत्रको प्रतीक भएर मियो हुनुहुन्छ र त्यसमा चाहिँ बसेर हामीले राष्ट्रलाई चाहिँ अगाडि बढाउने काम गर्नुपर्छ। त्यसै गरी आएको हो चाहिँ नि हाम्रो राज्यले, इतिहासले त्यही नै चाहिँ बताएको छ र त्यसमा चाहिँ हामी अडिग रहनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस कारणले चाहिँ राजाले अब यहाँ अहिले ज्यादै यो अहिले विकृतिहरू बढ्यो, विसङ्गतिहरू बढ्यो, अब देशमा सारा कुरो चाहिँ यिनीहरूले भ्रष्टाचार गरेर देशघातका कामहरू गरेर सिद्ध्याउन लागे। त्यस कारणले गर्दाखेरि जनताले पनि राजालाई लौ न हजुर आइदिनु पर्यो, आइदिनु पर्यो भनेर राजालाई चाहिँ ठाउँ ठाउँमा स्वागत गरिराखेका छन्। त्यो राम्रै छ, त्यो राम्रै छ, त्यसमा केही भन्नु छैन। राजा ठाउँ ठाउँमा पुगिबक्स्या छ, राजाले चाहिँ दिने कुराहरू चाहिँ बोल्ने कुराहरू बोल्नु भएको छ, त्यस कारण त्यो कुरो चाहिँ ठिकै छ, किनभने जनताको आवाज हो, सुनेको कुरो र जनता चाहिँ असन्तुष्टि व्यक्त गरेका छन् जनताले, त्यही असन्तुष्टिलाई चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। यी सब कुराहरू आफ्नो ठाउँमा छन् र तर राजालाई चाहिँ जनताले मानेर यहाँ आइदिनुहोस् भनेर अभिनन्दन स्वीकार गरिदिनुहोस् भने भएर राजा हिँडेको हो। राजाले आफैले यो गर त्यो गर भनेर हिँडेको होइन। त्यस कारण त्यो जे भने भएको छ ठिकै भएको छ।
हस्, हामी भोलिदेखि यहाँहरूलाई यो ठाउँमा भेट्नेछौँ होइन?
हजुर,
यहाँहरूका राष्ट्रवादी मोर्चामा आबद्ध हुने विभिन्न व्यक्तित्वहरू, शीर्ष व्यक्तित्वहरू का विभिन्न राय सल्लाह र उहाँहरूका उद्देश्यहरू यहाँ विभिन्न मिडियाको तर्फबाट जनतालाई पुर्याउने प्रयास गर्नेछौँ होइन?
अब अवश्य यहाँहरूले गरिदिनुहोस्, हामी पनि त्यही अनुरोध गर्छौँ। यहाँहरू सबै मिडियाकर्मीहरू, यहाँको मिडिया मार्फत तपाईँ सबै मिडियाकर्मीलाई हामी त्यही नै अपिल गर्छौँ, आह्वान गर्छौँ कि आज देश चाहिँ नि अब दुर्दशाग्रस्त भएको छ, सङ्कटग्रस्त भएको छ, विकृतिग्रस्त भएको छ, राष्ट्रियता चाहिँ तहस नहस भएको छ, यस्तो अवस्थाबाट चाहिँ देशलाई चाहिँ जोगाउनु हामी सबै नेपालीहरूको दायित्व हो, कर्तव्य हो। त्यसकारण सबैले यो 2047 त्यसैको लागि चाहिँ त्यही उद्देश्य बोकेर यो चाहिँ जुन रिले अनसन हामी गर्दैछौँ त्यसलाई चाहिँ साथ सहयोग दिनलाई सबैलाई म आह्वान गर्छु। सबै मिडियाकर्मीलाई पनि त्यसको प्रचार प्रसार गरिदिन आह्वान गर्छु।
हस्
भोलि 27 गते हामीहरू सुरु गर्दैछौँ र भोलि 1 बजेबाट हामी सुरु गर्छौँ बस्नलाई यहाँ विधिवत उद्घाटन गरेर सुरु गर्छौँ। त्यसपछि त अनसन भनेपछि त बिहानैदेखि नै बसिन्छ, पर्सिदेखि बिहानदेखि नै हामीहरू सुरु गर्छौँ। त्यसरी हामी यसलाई चाहिँ सम्पन्न गर्छौँ। सबैको साथ सहयोग प्राप्त हुनेछ भन्ने विश्वास राख्दै म तपाईँहरूबाट बिदा हुन्छु।
हस्, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।